So happy and excited. Finally म चाहिँ ट्रान्सपोर्ट युनाइटेड लेडिजलाई भेट्न आएको छु होइन, स्पेसली हाम्रो सुनिता राई दिदीलाई। एन्ड हामी चाहिँ वेटिङ गरिरहेछौँ, अब उहाँहरू आउनैवाला हुनुहुन्छ। So I'm so excited and happy. Bye bye.
नमस्ते। Thank you.
Hello everyone, म चाहिँ फाइनली ट्रान्सपोर्ट युनाइटेड लेडिज टिमलाई भेटिसकेँ। अनि स्पेसली हेर्न सक्नुहुन्छ उहाँले जुन प्रकारको मलाई यो दिएर एउटा रेस्पेक्ट देखाउनु भएको छ। ओहो, म हजुरलाई कसरी भनौँ कि त्यति धेरै म खुसी अनि त्यसपछि प्लेजर फिल गरिरहेको छु। And yes guys, Nepali football फ्यान्सले एकदमै धेरै मलाई धेरैभन्दा धेरै सुनिता राई विशेष दिदीसँग थोरै भए पनि बोलेको भिडियो चाहियो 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 भनिराख्नु भएको थियो, किनकि हाम्रो दिदी एकदमै स्विट प्लस बवाल हुनुहुन्छ नि त। अनि उहाँ नेपाली पनि प्रष्टै बोल्नुहुन्छ, उहाँले बोलेको पनि हामी बुझ्छौँ अनि हामीले बोलेको पनि उहाँले प्लस बुझ्नुहुन्छ, जसले गर्दा धेरैजनाले इफ भेट्नुभयो भने थोरै भिडियो चाहिँ चाहियो चाहियो भन्नुभएको थियो। सो गाइज, हजुरहरूको इच्छा अनि चाहना म कसरी मार्न सक्छु? एन्ड वार्म welcome to छोटो मिठो कुराकानीमा हाम्रो एकदमै क्युटी पाई मोस्ट ट्यालेन्टेड दिदी सुनिता राई। ओके, नमस्ते दिदी। फर्स्टमा त हजुरलाई नेपालमा एकदमै धेरै स्वागत गर्न चाहन्छौँ है, अनि हजुरको इन्टायर टिमलाई पनि। अनि कस्तो लागिरहेछ हजुरलाई नेपालको वातावरण, जस माहौल, नेपाल कस्तो लागिरहेछ?
एकदमै राम्रो। अब नेपाली फुटबल फ्यान्सहरूबाट अब धेरै जस्तो मेरो फलोवर्स पनि नेपालबाटै हुनुहुन्छ, धेरै माया दिने। सो उनीहरूकै कारणले गर्दा म अहिले अघि बढिरहेको छु भन्न चाहन्छु। अनि नेपालको देश त हामी आइरहने देश हो, आफ्नै देश जस्तो लाग्छ। सो रमाइलो लागिरहेको छ एकदम धेरै।
हजुर, अनि दिदी सबैजनाले त्यो भनिराख्नुहुन्छ कि, प्लस मलाई पनि त्यो फिल हुन्छ हजुरलाई जसरी नेपाली कसरी बोल्नु पनि हुन्छ अनि फेरि बुझ्नु पनि हुन्छ कि, त्यो पनि थोरै भन्नु मिल्छ भने भनिदिनुहोस् न।
हजुर, मेरो नेसनालिटी अब चाहिँ भुटनिसै हो प्योर। धेरै जस्तो प्रायः जस्तो नेपाली मेरो कमेन्ट सेक्सनमा पनि देखिरहेको हुन्छ, तपाईँ नेपाली भएर किन भुटानबाट खेलेको, हजुर त्यस्तो त्यस्तो टेक्स्ट देखिरहेको हुन्छ।
या एकदमै धेरै।
अब सबै एकजनालाई अब इन्डिभिजुअली त अब मैले भन्न नसकिनँ, प्लस त्यसको भिडियो पनि मैले भन्नु त चाहन्थेँ, तर अब लाइक टाइम पाएको थिएन। सबै सबै अब फाइनली तिमीसँग भेट्यो।
या दिदी,
अब तिमीले क्वेसन सोध्यो, अब त्यही उयसमा राखेर मेरो चाहिँ कस्तो हो भन्यो भने चाहिँ रियालिटीमा चाहिँ म प्योर भुटनिसै हो, भुटानबाटै भुटनिसै हो प्योर।
या
नेपाली चाहिँ प्रायः मेरो आमा बाबा चाहिँ दुवै भुटनिसै हो, भुटनिस नेसनालिटी नै हो। अन्त प्रायः के भन्नु, अब नेपाली भुटनिस भनौँ होला मलाई चाहिँ, अब आधी भुटनिस आधी नेपाली त्यस्तो भनौँ होला मलाई चाहिँ।
हजुर दिदी। अनि अब गेमको कुरा गर्ने हो भने हजुरहरूको भोलि last game, one last dance, अनि हजुरहरूको अब त्यो भोलि भनेको एउटा चुनौती पनि हो होइन। भोलिको गेम हजुरहरूले जति सक्दो राम्रो गर्ने नै अब हुन्छ, किनभने थर्ड पोजिसन जे भए पनि ग्राब हुन्छ।
हजुर,
त्यो हिसाबले हजुरहरू प्लस इन्टायर टिमको चाहिँ के कस्तो छ तयारी अब भोलिको लागि प्रिपरेसनहरू?
हाम्रो प्रिपरेसन चाहिँ अब लास्ट गेम हो, अभियसली फुल आउटै दिने हो हाम्रो लास्ट गेम हो। प्लस हामीलाई एउटा च्यालेन्ज पनि हो, कि त थर्ड हुनसक्छ कि त टेबल लास्ट हुनसक्छ। अभियसली टेबल लास्टमा त कसले पनि चाहन्न होला बस्नु, सो थर्डको लागि भए पनि अब लास्ट गेम हो भनेर चाहिँ फुल आउट दिने ट्राई गरेर चाहिँ राम्रो खेल्छु चाहन्छ।
यस दिदी। अनि अब फर्स्ट गेम भनेको चाहिँ हजुरको अब ग्राउन्ड पनि फर्स्ट टाइम एक्सपिरियन्स पनि त्यो भने जस्तो भएन होइन, टिममा पनि त्यो कारणले नै होला अब दुर्भाग्यवश हजुरहरूले चाहिँ फर्स्ट गेम चाहिँ गुमाउनै पर्यो।
हजुर,
अनि केही छैन, त्यसपछिको गेमहरू चाहिँ ड्र नै भयो। प्लस हाम्रो नेपालको एपिएफ टिमसँग जो चाहिँ नेसनल टिमले भरिपूर्ण नै छ भनौँ होइन, अब हजुरहरूले क्लबभन्दा पनि नेपालीसँग भिडे जस्तो हो, अनि त्योमा चाहिँ हजुरले एकदमै राम्रो पर्फर्मेन्स दिएर ड्र गर्नुभयो, त्यो बारेमा के भन्न चाहनुहुन्छ?
हजुर।
सेटिस्फाई हुनुहुन्छ कि अझै त्योभन्दा धेरै एक्सपेक्टेसन थियो त हजुरहरूको टिमबाट?
अब यो क्लब साफ च्याम्पियनसिपमा त त्यो जस्ट क्लबको नाम ट्याग मात्रै हो, प्रायः जस्तो कन्ट्री कन्ट्री खेलेको जस्तै हो।
यस, या
अन्त अस्तिको म्याच एपिएफसँगको भन्दाखेरि चाहिँ नेपाल र भुटान खेलेको जस्तै हो, त्यो पनि एकदमै टफ म्याच रह्यो। अनि जति सक्दो हामीले कोसिस गरेकै हो, प्लस ड्र हुनु पुग्यो।
यस, हजुर,
अनि हामीले लाइक अब रिजल्ट अभियसली रिजल्ट म्याटर गर्छ, प्लस हामीले अब जति सक्दो हामीले गऱ्यो भन्ने चाहन्छु। So it is what it is. हामी अब लाइक जति त्यति नै हो। अब लाइक एकछिन सरी।
हुन्छ नि, केही हुन्न, म त्यसलाई कट गर्नु खोजेँ।
काट्नु मिल्छ।
हजुर, एकदमै इन्टेन्स म्याच थियो एपिएफसँग, अनि हाम्रो एपिएफसँग एकदम इन्टेन्स म्याच थियो। सो हामीले जसो गरे पनि रिजल्ट अब हामीले सोचेको जस्तो त आएन प्रायः सबै। अब उनीहरूले पनि अब गेम जित्ने भनेर नै खेलेको हुन्छ।
यस।
अब कुन टिमले पनि अब लाइक ड्रको लागि लुजको लागि त खेल्नु अवश्य हुँदैन। सो जसो गरे पनि अब राम्रै दियो भन्नु, अब उनीहरूले पनि खेलेको हो, हामीले पनि त्यति नै हो रिजल्ट अब।
हजुर, अनि मेन कुरा चाहिँ हजुरलाई प्लस ट्रान्सपोर्ट युनाइटेड लेडिजलाई नेपालबाट एकदमै धेरै सपोर्ट गरिराख्नुहुन्छ होइन।
हजुर
म लाइभहरू बस्दा लाइक अरू भिडियोजहरूमा पनि आज एपिएफ भर्सेस ट्रान्सपोर्ट युनाइटेड लेडिजको गेम छ भन्दा पनि कुन सपोर्ट भन्दा नेपालबाट पनि म चाहिँ ट्रान्सपोर्ट युनाइटेड लेडिजकै सपोर्टमा हो, आज ट्रान्सपोर्टले जितेको हेर्न चाहन्छु, आज ट्रान्सपोर्टको सपोर्टको लागि रङ्गशाला जाँदैछु भनेर एकदमै पोजिटिभ म्यासेजहरू आउँछ कि, जुन चाहिँ अब हजुरहरूलाई कति अब थाहा पनि हुँदैन, बिजी हुन्छ होइन। अहिले यो भन्ने अवसर पायो, सो मैले हजुरलाई सेयर गरेँ। अब यो कुराहरू सुनिराख्दाखेरि चाहिँ अब नेपालमै आएर अब नेपालकै क्लबसँग नेपालसँगै भिड्दैछ र पनि कुनै कुनैले चाहिँ अब हामीलाई सपोर्ट गरिराख्नु भएको छ भन्दा हजुरलाई कस्तो फिल हुन्छ? एक प्रकारको पोजिटिभ प्राउडली त पक्कै पनि हुन्छ होला एज ए प्लेयर भइसकेपछि है, त्यो पनि थोरै सेयर गर्नुहोस् न।
हजुर हजुर, मेरो अलमोस्ट लाइक फलोवर्सहरू अघि भन्नुकै हो, धेरै प्रायः जस्तो मलाई साथ सपोर्ट नेपाली फ्यान्सहरूले नै दिनु भएको छ, दिइराख्नु भएको छ।
यस
सो यसको लागि एकदमै ग्रेटफुल छु। अन्त अब आफ्नै धेरै जस्तै त होटलमा पनि प्रायः पहिला अब एक्सपिरियन्स थ्रु एक्सपिरियन्स बोल्दा पनि अब आज नेपालीसँग हो भन्दाखेरि अब हेट्रेड त क्रिएट गर्ने ट्राई गरेको होइन, प्लस राम्रो खेल्नुपर्छ है नेपाली पिपलहरूले नि त्यस्तो लाइक साथ राम्रो खेल्नुपर्छ, नेपालसँग हो केही छैन राम्रो खेल्नुपर्छ, जित्नुपर्छ है, कोही कोहीले त त्यस्तो खाले पोजिटिभ उयो पनि आउँछ।
या या हजुर
त्यही कारणले एकदमै खुसी लाग्छ। अब हामीलाई अब नेपाललाई छोडेर हामीलाई सपोर्ट गरेको भन्ने कुरो होइन, तर अब उनीहरू जस्तो उनीहरूले साथ सपोर्टहरू पोजिटिभ भाइबहरू यति एनर्जी दिन्छ उनीहरूको, एकदमै छुट्टो लाग्छ मलाई नेपाली फ्यान्सहरूले।
या
मैले इन्टरभ्यूमै भनेको like Nepali fans are the craziest one. उनीहरूले यति सपोर्ट, उनीहरूदेखि यति नेक्स्ट लेभलको भाइब आउँछ खेल्नुको लागि। सो नेपालदेखिको मैले जति अहिले साथ सपोर्ट पाइरहेको छु त्यसको लागि एकदमै धन्यवाद छ सबै नेपाली फ्यान्सहरूलाई।
हजुर। यस दिदी, अब यो कुराहरू गरिराख्दा मलाई थोरै कुरा चाहिँ हाम्रो पूजा दिदीको नि जोड्न मन लाग्यो होइन।
हजुर
अब हाम्रो नेपाली राष्ट्रिय प्लेयर, हाम्रो बेस्ट प्लेयर पूजा दिदी प्लस सम्झना, बिर्सना लगायत अरू पनि प्लेयर्सहरू चाहिँ भुटानमा गएर हजुरहरूसँग हजुरहरूको क्लबमा आबद्ध भएर खेलिराख्नु भएको थियो। हजुरहरूले एकदमै राम्रो पूजा दिदीसँग कुराहरू हुँदा पनि एकदमै राम्रो माहौल रह्यो, यति मजाले ट्रिट गर्नुहुन्छ, यति सपोर्टिभ फ्यान्सहरू, टिम सबैजना एकदम फर एभर ग्रेटफुल अनि मिस हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ। हजुरहरूको बोन्डिङ पनि थोरै सेयर गर्नुहोस् न, कस्तो भयो, के कस्तो भयो हाम्रो पूजा दिदीको पर्फर्मेन्सदेखि हरेक कुराहरू। हजुरहरू त एकदमै एउटै फ्यामिली जस्तो नै अट्याच भइसक्यो कि होइन त? अनि त्यो भएकोले कस्तो लाग्यो त हाम्रो नेपाली चेली, नेपाली प्लेयर हजुरहरूको टिममा आइरहँदा, गेम खेलिरहँदा?
नेपाली फुटबलर्सहरू हाम्रो त लिगको लागि आउनु भएको थियो, पूजाहरू, बिर्सना, सम्झनाहरू आउनु भएको थियो। अन्त त्योभन्दा अगाडि अरू प्लेयरहरू पनि आउनु भएको थियो धेरै, कुसुमहरू अनि गोलकिपरहरू अनि जेनिफरहरू आउनु भएको थियो हाम्रो टिममा।
हजुर, हजुर,
सो that's why अरू फरेन प्लेयर्सहरू भन्दा पनि नेपालीसँग जुन हाम्रो ट्रान्सपोर्टको लेडिजको नानीहरूले लाइक बोन्डिङ क्रिएट गर्यो, त्यो अब अरू प्लेयर्स भन्दाखेरि नेपालीसँग नेपाली प्लेयर्ससँग धेरै जोडिएको छ, बा ल्याङ्ग्वेजले हो कि बा कल्चरले हो कि त्यो मलाई थाहा भएन, तर एकदमै जस्तो हामीले अरू प्लेयर्सहरू फरेन प्लेयर्सहरूसँग बोन्ड क्रिएट गर्नु सकेन, त्यो चाहिँ हाम्रो ट्रान्सपोर्ट लेडिज प्लस प्राइम हो है भनौँ, एकदमै बोन्ड राम्रो क्रिएट गर्नु सक्यो।
यस, हजुर
पूजासँग चाहिँ पर्सनली एकदमै मिल्छ हामी दुईजना, मायाभन्दा पनि धेरै झगडा छ पूजा मेरो बिचको चाहिँ।
हजुर। जो मान्छेसँग धेरै लगाव हुन्छ, माया गरिन्छ, त्यो झगडामै माया हुन्छ नि त, लुकेको हुन्छ। हामीले प्रष्टै देख्न सक्छौँ कि साथीहरू हजुर पनि कमेन्ट गर्न सक्नुहुन्छ होइन। लाइक परैबाट हेर्दा पनि उहाँहरू जुन पूजा दिदीहरूसँगको बोन्ड छ त्यो चाहिँ एकदम क्लियरली देख्न सक्छौँ, कति धेरै आत्मीयता होइन त्यो देखिन्छ कि। अनि सो एकदमै खुसी लाग्छ। एन्ड अब लास्टमा आएर हजुरको पनि धेरै टाइम इम्पोर्टेन्ट हुन्छ होइन। मेन त thank you so much दिदी, हजुरले यसरी टाइम दिनुभयो, प्लस इन्टायर टिमसँग भेट्ने वातावरण मिलाइदिनु भयो। त्यति मात्र होइन साथीहरू, मलाई हाम्रो टिमबाट हाम्रो कोचेस आदरणीय सरहरूले यस्तो राम्रो जुन रेस्पेक्ट एक प्रकारको दिलाउनु भएको छ, यसले गर्दा मलाई अझै धेरै मोटिभेट हुन्छ होइन। मैले जुन काम गरिरहेको छु, कसैले आफ्नो कामलाई एक दुई शब्दले मात्र पनि अप्रिसिएट गर्छ, त्यो धेरै ठुलो कुरा जस्तो मलाई चाहिँ लाग्छ। अनि जुन प्रकारले उहाँहरूले मलाई यो एउटा अझै मोटिभेसन दिइराख्नु भएको छ, त्यसको लागि म heartly warmly thank you so much Transport United entire team plus भुटानमा रहनुहुने सबैजनालाई पनि एकदमै मनदेखि नै धन्यवाद भन्न चाहन्छु है। अनि भोलिको लागि एकदमै बेस्ट विसेस दिदी, राम्रो गर्नुहोला एकदमै।
Thank you. हस्,
भोलि चाहिँ म पनि हुनेछु उता रङ्गशालामा हजुरको सपोर्टको लागि। अनि अब कहिले ब्याक हुँदै हुनुहुन्छ त्यसको लागि पनि हजुरहरूलाई have a safe journey, राम्ररी जानुहोला।
thank you.
अनि सधैँ नेपालबाट माया अनि उच्च सम्मान। अब लास्टमा आएर जय भुटान, जय Transport United ladies. Thank you so much guys, I love you. ल बाई बाई।
भिडियो है।
Welcome हजुरहरूलाई नेपालमा है त। Warm welcome to Nepal and best wishes for tomorrow match. भोलिको गेम बबाल रहोस्, अग्रिम शुभकामना। धन्यवाद। धन्यवाद। Welcome छ है नेपालमा, welcome छ हजुरहरूलाई, स्वागत छ है नेपालमा हजुरहरूलाई।
ओ यति खै
हरियो दिदी, अरूलाई
सँगै उ गर न, गर न, भिडियो बनाइदिन्छु भनेर।
यता सबजना।
एकैचोटि सबैजना जानु न।
जय भुटान, जय ट्रान्सपोर्ट युनाइटेड लेडिज।
अब पैसा लाग्छ है सबैको फोटो खिचेको। ल, all the best for tomorrow.